नेपालमा एकपटक फेरि बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने माग जोडतोडका साथ उठ्न थालेको छ। विशेष गरी बाराको जितपुर सिमरामा एक 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनापछि यति बेला बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने आवाज गुन्जिन थालेको हो। यसो त यो माग अहिले मात्रै उठेको होइन। विशेष गरी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको घटनापछि यो माग निरन्तर रूपमा उठ्दै आएको छ। यसमा गृहमन्त्री सुदन गुरुङ लगायत कानून मन्त्रीले बलात्कारीलाई मृत्युदण्ड अहिलेको अवस्थामा सम्भव नरहेको बताइसकेका छन्। तर विभिन्न सामाजिक सञ्जाल प्रयोगकर्ता तथा अभियानकर्मीहरूले भने मृत्युदण्डकै माग गरिरहेका छन्। उनीहरू संविधान संशोधन गरेर भए पनि यस्ता क्रूर तथा अमानवीय घटनामा मृत्युदण्डको सजाय दिनुपर्ने बताइरहेका छन्। नेपालको संविधानको धारा 16 मा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानून बनाउन नपाउने स्पष्ट व्यवस्था छ। संविधानले प्रत्येक व्यक्तिको बाँच्न पाउने हक सुनिश्चित गर्दै यस्तो व्यवस्था गरेको हो। तर क्रूर तथा अमानवीय घटनापछि बेला बेलामा मृत्युदण्डको विषय जोडतोडले उठ्न थालेको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि नेपाल मानव अधिकार सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय सन्धि महासन्धिको पक्ष राष्ट्र बन्यो, जसअनुसार मृत्युदण्डको सजाय दिने गरी कानून बनाउन मिल्दैन। यसो भन्दै गर्दा विश्वभर बलात्कारीलाई मृत्युदण्डको सजाय नभएको भने होइन। नेपालका छिमेकी सहित 6 देशमा त्यस्तो प्रावधान छ। चीन, Bharat, Pakistan, Saudi Arabia, Iran, UAE जस्ता देशमा मृत्युदण्डको सजाय भए पनि त्यहाँ बलात्कार सम्बन्धी अपराधमा कमी नआएको जानकार बताउँछन्। नेपालमा विक्रम सम्वत 1986मा प्रधानमन्त्री बनेका भीम शमशेर जबराकै पालामा मृत्युदण्ड सम्बन्धी व्यवस्था खारेज भएको थियो। भीम शमशेरले 1988 देखि 5-5 वर्षका लागि 3 पटकसम्म मृत्युदण्ड सम्बन्धी व्यवस्थालाई मुल्तबीमा राखेका थिए। सनद बनाएरै उनले मृत्युदण्डलाई निरुत्साहित गरेका थिए। त्यसबेला राणा शासकहरूको बोली नै सनद सरह थियो। मृत्युदण्डलाई मुल्तबीमा राख्ने निर्णय विपरीत जुद्ध शमशेर प्रधानमन्त्री भएका बेला 1997मा शुक्रराज शास्त्री, धर्मराज माथेमा, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई मृत्युदण्ड दिएको थियो। विक्रम सम्वत 2017 पुस 1 गतेको कदम विरुद्ध उत्रिएका दुर्गानन्द झाले राजा महेन्द्र चढेको गाडीमा बम प्रहार गरेका थिए। 2018 माघ 9 गते जानकी मन्दिर नजिकै बम प्रहार गरेका झाकै मुद्दालाई लक्षित गरेर राजकाज मुद्दामा मृत्युदण्ड दिने व्यवस्था बिउत्याइएको न्यायाधीश बताउँछन्। यसलाई पनि मृत्युदण्ड सम्बन्धी प्रावधानलाई कसरी दुरुपयोग गरिन्छ भन्ने उदाहरणको रूपमा लिन सकिने जानकार बताउँछन्। विक्रम सम्वत 2047 को संविधानले भने मृत्युदण्ड दिने कानून बनाउन नपाउने व्यवस्था गर्यो। त्यसपछि नेपालमा 2075 भदौ 1 गतेदेखि लागू भएको मुलुकी अपराध संहितामा जबरजस्ती करणी गरी ज्यान मारेमा जन्मकैदको व्यवस्था छ। पीडित 10 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 20 वर्षसम्म, 10 वर्ष वा 10 वर्षभन्दा बढी 14 वर्षभन्दा कम उमेरकी बालिका भए 14 वर्षदेखि 16 वर्षसम्म र 14 वर्ष वा 14 वर्षभन्दा बढी 16 वर्षभन्दा कम उमेरकी बालिका भए 16 वर्षदेखि 14 वर्षसम्म कैद हुने प्रावधान छ। यस्तै 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म र 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ। ऐनमा सामूहिक बलात्कार वा 6 महिना भन्दा बढीको गर्भवती, अशक्त वा अपाङ्ग वा शारीरिक तथा मानसिक रूपमा अस्वस्थ महिलालाई वा हात हतियार देखाई जबरजस्ती करणी गर्नेलाई थप 5 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। हाडनाता थुनामा रहेको व्यक्ति, आफ्नो संरक्षण वा सुरक्षामा रहेको व्यक्ति, कार्यालय वा पेसागत सेवा प्राप्त गर्ने व्यक्ति, बाल यौन दुरुपयोग लगायतका अपराधमा थप कैद सजाय हुने कानूनी व्यवस्था छ। यसरी हेर्दा नेपालको कानूनले मृत्युदण्ड नदिए पनि अपराधीलाई जीवनभर नै जेलमै राख्ने गरी जन्मकालीन कारावासको व्यवस्था गरेको छ। हाल समाजमा व्याप्त डर र आक्रोश स्वाभाविक छ। बलात्कारी जस्तो क्रूर अपराधीलाई कडा भन्दा कडा सजाय हुनुपर्छ भन्नेमा दुई मत छैन, तर मृत्युदण्ड नै यसको समाधान भने पक्कै होइन। इतिहासमा मृत्युदण्डको दुरुपयोग भएका घटनाहरू र विश्वव्यापी मानव अधिकारको मान्यतालाई बिर्सन मिल्दैन। समस्या कानूनमा भन्दा पनि यसको कार्यान्वयनमा छ। प्रहरीले गर्ने अनुसन्धान निष्पक्ष र वैज्ञानिक हुनुपर्छ। अदालतले छिटो छरितो फैसला गर्नुपर्छ र राजनीतिक दबावमा अपराधीलाई छोड्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। जबसम्म अपराधीले म जस्तोसुकै शक्ति प्रयोग गरे पनि उम्किन सक्दिन भन्ने महसुस गर्दैन, तबसम्म सजाय जतिसुकै कडा भए पनि अपराध रोकिने छैन। त्यसैले मृत्युदण्डको खोजी गर्नुभन्दा भएकै कानूनलाई अक्षरशः पालना गराउनु र सामाजिक चेतना अभिवृद्धि गर्नु नै आजको आवश्यकता हो।